Good morning. यहाँ मान्छे चाहिँ हँसिहाल्छ है।
एक बजिसक्यो अनि गुड मर्निङ हुन्छ कहिले?
ए गुड आफ्टरनुन। एक चाहिँ बजेको छैन होला,
किन बजेन? 1:05 हो।
1:05 भएछ। ल गुड आफ्टरनुन साथीहरू। अब आज चाहिँ हाम्रो चाहिँ डे 6 भयो अनि आज चाहिँ मौसम पनि बवाल खुलेको छ।
एक बढाइदिएको।
अब चाहिँ गान्तोक माथि जाँदैछौँ हामी टुङटुङ लाएर। अब आज सायद लास्ट डे पनि हुन्छ होला। आज चाहिँ जति सक्छौँ सबै एक्सप्लोर गर्छौँ अलिअलि भ्याएको अब गान्तोकभित्रकै होइन। अनि गान्तोक बाहिर जाने प्लान थियो, गान्तोक बाहिर जाने प्लान चाहिँ बिरामी भएर क्यान्सल भइगयो। अनि अब चाहिँ हामी माथितिर जान्छौँ साथीहरू। हामी चाहिँ ठ्याक्कै त्यही पारी थियौँ है, यो डाँडाहरूको यो पारीपट्टि चाहिँ हामी गएको थियौँ। आज चाहिँ ठ्याक्कै वारी वारी चाहिँ प्योर गान्तोक भयो, पारी चाहिँ रुमतोक कि समथिङ के थियो, रुमतेक। त्यो चाहिँ पुरै हामी चाहिँ उता गएको थियौँ सिधै यो। अहिले चाहिँ हामी ठ्याक्कै उकालो लाग्दैछौँ गान्तोक। अस्ति बन्द थियो लाल मार्केट चाहिँ, अब हामी चाहिँ अहिले चाहिँ त्यही लाल मार्केट जाँदैछौँ। अस्ति हामी त्यही त आएको थियौँ, फेरि पनि त्यही लाल मार्केट जाँदैछौँ होइन। यहाँको चिपेस्ट लोकल मार्केट भनेर भनेको छ, हेरौँ गएर कतिको सस्तो छ, के छ, के के पाइन्छ होइन। ल है, अन्त यहाँबाट चाहिँ पुरा के भन्छ सब्जी मार्केट सुरु भयो है। यो चाहिँ प्योर लाल मार्केट है गाइजहरू। ह्यान्डिक्राफ्ट सामानहरू चाहिँ यस्तो तुम्बाको भाँडा चाहिँ सही रहेछ, हल्का ऊ जस्तो रहेछ क्या, हाम्रो भृकुटी मण्डप टाइपहरूको रहेछ यो चाहिँ। मर्चाहरू नि पाउने रहेछ है, मर्चा, बेसार सेसार, लोकल अर्ग्यानिक चिजहरू। त्यहाँभित्र चाहिँ क्राउड चाहिँ डल्लै थियो होइन। अनि त्यसपछि खासै त्यो राम्रो लागेन मार्केट चाहिँ, ऊ टाइपको रहेछ कि अलिक फन पार्क टाइपको। यहाँ चाहिँ यस्तो खालको ब्याग पाउँदो रहेछ सिक्किमको। पसल त भर्खर पो खुल्दैछ त 1 बजीतिर। 350देखि स्वेटरहरू रहेछ, मलाई ठिक लाग्यो है। जाडो त गइसक्यो र 250 रहेछ। सलहरू झोला पनि सही रहेछ हौ, यो चुटिन्छ चाहिँ होला। 90 रुपिसमा सल, 150, 250, 100मा मफलर। मफलर हो यो, मफलर। यहाँ चाहिँ रेट चाहिँ सबै फिक्स हुने रहेछ है साथीहरू। आनन्द बार्गेनिङ गर्नु नपर्ने होइन, बार्गेनिङ की जरुरत ही नहीं है। ए चाहिँ सिक्किमका ब्याग। हामीले चाहिँ सपिङ गर्नाले चाहिँ खासै के पनि त्यस्तो भेटेनौँ। अनि मैले चाहिँ एउटा सलले, एउटा चाहिँ मूर्तिले, अनि एउटा चाहिँ झुन्डाउने चिजले। बाँकी चाहिँ अब चाहिँ हामी त्यो यहाँ केबल भएको केबलबाट चाहिँ सिटीहरू देख्छ अरे, अनि त्यहाँनिर जाँदैछौँ। यो चाहिँ अस्तिकै बाटो हो, नाइटमा हिँडेको, पुरै एमजी मार्ट नै हो। हिँड्दैछौँ, यहाँबाट सिधै जाँदैछौँ। कहाँ जाने कहाँ जाने भयो क्या, राम्रोसँग थाहा नभएर। एमजी रोडदेखि चाहिँ हिँड्दै हिँड्दै पुगिन्छ भनेर हामी चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ। 5 मिनट त हो अरे। रोपे जाँदैछौँ, रोपेमा गएर केबल हान्ने हो, केबल कार चढेर सिक्किम हेर्ने हो साथीहरू, हो कि न सर? यो नहिँड्ने बानी भएर अलिकति हिँडे पनि स्यास्या र ख्याख्या हुने। केबल कारले चाहिँ देख्ने भनेको चाहिँ हामीले सहर देख्छ भन्ने सुनेको छु मैले चाहिँ। गान्तोक सहर हेरौँ के देख्छ। उयो हरियो घरको छेउबाट लाग्ने रहेछ। टिकट लियौँ साथीहरू, 161 रुपियाँ आइसी चाहिँ एकजनाको पर्दो रहेछ। अनि हेर्ने चाहिँ मैले भने जस्तै साँच्चीकै त्यो गान्तोक सिटी हेर्न पाइने रहेछ, यसलाई चाहिँ ठ्याक्क भ्यू देखाउने रहेछ होइन। 161मा चाहिँ जाने आउने पनि हो।
यस यस।
केबल चाहिँ साह्रो ठुलो रहेछ है, नेपालको देखि साह्रै ठुलो छ। हामी चाहिँ यहाँ छौँ। आहा, हाँसेको हाँसेको हाँसेको। यसरी सबैजना मान्छे चाहिँ उठेर पो हेरेर जानुपर्ने रहेछ हौ साथीहरू। यहाँ त ठुलो केबल, उठ्ने केबलको फर्स्ट एक्सपिरियन्स है मेरो चाहिँ उठेर। सबजना उठेर। यो चाहिँ गएर हामी फर्किँदैछौँ, सेम ठ्याक्क जाने, त्यो सिटी देखाउने, त्यसपछि फर्काइदिँदो रहेछ। यही टिकटमा चाहिँ हामी फर्किन पायौँ होइन, एउटै 161 रुपियाँमा। यदि हामी झऱ्यौँ भने चाहिँ त्यहाँ एउटा जू हेर्नु पाउँछ अरे, एउटा गुम्बा हेर्नु पाउँछ अरे। जू र गुम्बा हेर्नु चाहिँ खासै इन्ट्रेस्टेड थिएनौँ हामी चाहिँ, त्यही भएर हामी चाहिँ फर्किँदैछौँ। हो कि होइन साथीहरू? हामी चाहिँ आइपुग्दैछौँ है साथीहरू।
बुढालाई साथीहरू भन्,
कति वर्षको बुढो हौ तिमी?
नाक साक खुस्किने गरेर दिएपछि अनि थाहा भयो।
कति वर्षको बुढो हो? मैले त जवानै भनेर बिहे गरेको बुढो पो रहेछ तारिका।
श्रीमानजी श्रीमानजी नभनेको।
ठिक আছে, पाइयाছে पाइयाছে। यहाँ चाहिँ टिकट काटेर जानुपर्ने। हामी चाहिँ बाहिरतिर गयौँ। आलु मिमी बनाउनु भएको अरे दिजुले, आलु मिमी, यहाँको आलु मिमी
यहाँको है, यहाँको लोकल है, खानु न मिठो हुन्छ।
चटपट जस्तो होइन दिजु?
त्योभन्दा दामी हुन्छ हेर्नुहोस् न।
ल हेरौँ त आलु मिमी। अनि त्यो अब यो एउटा भयो नि, यता नजिकै अर्को घुम्ने ठाउँ टुरिस्टहरू घुम्ने के छ दिजु?
हिँडेर नै
हिँडेर अथवा ट्याक्सीमा नजिक नजिक
ट्याक्सीमा जानु पऱ्यो नि तपाईँ।
के छ दिजु अर्को?
तपाईँको उयो छ गुन्दाङ मोनास्ट्री, गणेश टक छ,
गणेश टक। गणेश टकमा चाहिँ के छ हेर्नलाई?
गणेश मन्दिर हो त्यहाँनिर। हनुमान टक छ, बनझाक्री फल छ।
अनि बनझाक्री त गयो।
भयो।
हजुर,
पिरो खानुहुन्छ? पिरो
पिरो एकदम कम्ती छु, एकदम कम, कम्ती कम्ती नहालिदिनै हुन्छ।
कम्ती कम्ती पनि नहाल्दैन, पुरा पिरो छ।
म त फेरि अहिले यहीँ उफ्रिन थाल्छु पिरो खायो भने त, उफ्रिन थाल्छु हौ पिरो खायो भने त फेरि। ल है, हेर्दा त अन्डा सन्डा हालेर दामी बनाउनु भएको छ है।
दामी छ है यो चाहिँ नि यहाँको लोकल है, यहीँ मात्रै पाउँछ यो चाहिँ।
ए यो चाहिँ तपाईँहरू आउनुभयो भने हेर्न सक्नुहुन्छ, यो केबल कार्ट गर्ने ठ्याक्कै अगाडि बस्नु हुँदो रहेछ दिजु चाहिँ पछाडि आउनु पर्यो।
ठ्याक्कै अगाडि चाहिँ आउनु पर्यो है।
हामीले चाहिँ त्यो दिजुकोमा खायौँ, मिमी हो कि के हो, मिमी भन्नुभयो, चटपटे जस्तै अलि झोलसोल हालेर अन्डा सन्डा हालेर, तर मिठो थियो साँच्चै, ठ्याक्कै इन्डियन टाइपको नेपाली टाइपको फ्लेभरमा थियो। अनिखेर गाडीहरू नजिकदेखि आउँदो रहेछ, हेर है, अलि च्यापिएर हिँड्न। घुम्ने ठाउँ सोधेको सबै मोनेस्ट्री मात्रै छ अरे, गुम्बै गुम्बा। अब दुई तिनवटा गुम्बा त हिजै घुमिसक्यो, हिजो अस्ति कतिवटा गुम्बा घुम्नु भनेर गुम्बा चाहिँ अब नघुम्ने निर्णय गऱ्यौँ। अनि अर्को चाहिँ गणेश टक, हनुमान टक छ अरे, त्यो भनेको चाहिँ गणेश मन्दिर, हनुमान मन्दिर छ अरे। मन्दिरतिर पनि अब खानासाना खाएर हिँडिसकेका छौँ, मासु सासु खाएर, त्यही भएर त्यता चाहिँ नजाउँ भन्ने प्लानमा छौँ, हामी जाँदैनौँ त्यता। अब हेरौँ कता जान्छौँ अब हामी। ल साथीहरू, हामी चाहिँ अब यो म्याक्डी स्याक्डी खाजासाजा खायो म्याक्डीमा चाहिँ। अब चाहिँ यहाँबाट हिँडेको, यहाँनिर अब अरू घुम्ने ठाउँ खासै छैन रहेछ। बजार पनि एक्सप्लोर गरिहाल्यो, बजार भनेको त्यही एमजी मार्ट, एमजी रोडहरू त रहेछ होइन। अनि मल पनि यो एउटा हो अरे, अरू चाहिँ बन्दैछ अरे, त्यही भएर घुम्ने ठाउँ खासै देखेन। ल साथीहरू, आजको भ्लग चाहिँ अब यति नै भयो। सिक्किममा घुम्ने ठाउँहरू चाहिँ हामीले यति नै देख्यौँ कि मोनेस्ट्री घुम्नु पर्यो कि तपाईँको मन्दिरहरू घुम्नु पर्ने रहेछ होइन। मन्दिरहरू हामी गएनौँ, मोनेस्ट्री चाहिँ उता गइहाल्यौँ, अब यताको चाहिँ एक्सप्लोर गरेनौँ। अनि खै यहाँतिर यति नै देख्यौँ हामीले घुम्ने ठाउँहरू, कि नर्थ सिक्किम कि साउथ सिक्किम त्यसरी जानुपर्छ अरे अलि टाढा, त्यहाँ चाहिँ हिउँ पर्ने ठाउँ थियो रहेछ। तर त्यहाँ पनि हिउँ पर्ने ठाउँमा चाहिँ बेसी हिउँ भएर त्यहाँ जानु नै बन्द गरिदिइरहेछ अरे।
कहाँबाट नेता आयो भनेको?
के थाहा त नि मलाई, त्यहाँ चाहिँ जान बन्द गरिदिइरहेछ अरे होइन।
अनि त्यही भएर हामी त्यतातिर पनि गएनौँ, टाढा गएनौँ। ए अब यत्तिकै सिक्किम यति नै एक्सप्लोर भयो। आजको भ्लग चाहिँ यति नै भयो साथीहरू। Thank you so much for watching. अब चाहिँ हामी घर फर्केको, अब साँझ साँझ पनि पऱ्यो, चिसो छ कि साँझ बेलुका चाहिँ, अनि पानी पऱ्यो भने त ओभर चिसो छ। अनि दिउँसो चाहिँ यति लाउँदा अलिक गर्मी गर्मी भइरहेको थियो, अहिले चाहिँ ठिक्क छ होइन। अब चाहिँ हामी हिँड्यौँ, बाई बाई भन।